मुलुक संघीय संरचनामा प्रवेश गरेपछि प्रदेश सरकारको व्यवस्थापनमा हुने माध्यमिक शिक्षा परीक्षा एसईईको सम्पूर्ण तयारी पूरा भएको छ। चैत्र 10 गतेदेखि सञ्चालन हुने परीक्षाका लागि केन्द्र तोक्ने काम सकिएको छ भने केन्द्राध्यक्ष सहकेन्द्राध्यक्ष तोक्ने काम पनि सकिएको छ। यसपालिको परीक्षा प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय र शिक्षा विकास तथा समन्वय इकाइ अर्थात् तत्कालीन जिल्ला शिक्षा कार्यालयको समन्वयमा सञ्चालन हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ।
आज त हामीले सबै तयारी सबै केन्द्रहरूले केन्द्र सिट प्लानिङ सहित गरेर भ्याउनु पर्ने दिन पनि भएको हुँदा सबै ठाउँमा पुगिसकेको छ। तयारीको पाटो सबै कम्प्लिट नै भएको छ। एक्जामिनेसन पूर्वका सबै व्यवस्थापनहरू प्रदेश सरकारले गर्छ। उत्तर पुस्तिकाको व्यवस्थापन, परीक्षा सञ्चालन खर्च, निरीक्षण, अनुगमन यो सबै पाटो प्रदेश सरकारको चाहिँ दायित्वभित्र छ भने यो प्रश्नपत्र निर्माण, उत्तर पुस्तिका परीक्षण र नतिजा प्रकाशनको काम चाहिँ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले गर्छ।
परीक्षामा 4,75,000 विद्यार्थी सहभागी हुनेछन्। त्यसका लागि 1969 केन्द्र तोकिएको छ। परीक्षालाई मर्यादित बनाउन देशभरबाट 72,671 प्रत्यक्ष जनशक्ति परिचालन गरिएको छ।
केन्द्राध्यक्ष 1969, सहायक केन्द्राध्यक्ष 3167, निरीक्षक 23,750, परीक्षा सहायक 4750, कार्यालय सहयोगी 9500, 9500, सुरक्षाकर्मी 29,535 गरी 72,671 जना प्रत्यक्ष यो परीक्षा सञ्चालनमा संलग्न रहन्छन्।
कक्षा 10 पछिको एसएलसी परीक्षालाई अहिले एसईईमा नामाकरण गरिएसँगै कक्षा 12 पछिको परीक्षालाई विद्यालय शिक्षाको अन्तिम परीक्षाका रूपमा कायम गरिएको छ। पटक पटक परीक्षा प्रणाली फेरिए पनि नतिजाको आकार भने चित्तबुद्धो छैन। गुणस्तरीय नतिजा निकाल्न शिक्षा प्रणालीलाई व्यवस्थित बनाउनु पर्ने शिक्षाविदहरूको भनाइ छ। डर त्रासमुक्त भएर पढ्ने र परीक्षामा लेख्ने वातावरण बन्न सके परिणाममुखी नतिजा आउनेमा शिक्षाविदहरू ढुक्क छन्।
यो तपाईँको चाहिँ परीक्षामा सोधिने प्रश्नपत्रको ढाँचा, परीक्षा दिने पद्धति र परीक्षा केन्द्रभित्र पस्ने जुन वातावरण छ नि, त्यो चाहिँ बिरालो बाँधेर श्राद्ध गर्ने भन्छ नि, त्यो परम्परालाई चाहिँ अहिलेसम्म छोड्न सकेको छैन। सुधारको लागि शिक्षा मन्त्रालय अन्तर्गतका तपाईँको चाहिँ विभिन्न निकायहरू छन्, ती निकायहरूलाई चाहिँ अलिकति सक्रिय बनाउन सकियो र उहाँहरूलाई चाहिँ अलि अभिमुखीकरण, तालिम भन्यो भने मन पर्दैन, अभिमुखीकरण गर्न सकियो भने माथि ल्याउन सकिन्छ।
परीक्षालाई मर्यादित बनाउन प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकाय लगायतका सरोकार पक्षसँग समन्वय गरिएको छ। चिट चोर्ने र चोराउनेलाई निष्कासन गर्ने सम्मको कारबाही हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। विद्यार्थी र सरोकारवालाले परीक्षालाई व्यवस्थित र मर्यादित बनाए मात्र नतिजा पनि परिणाममुखी आउन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन विकल श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।